नमस्कार साथीहरू, मार्केटसँग हामीले रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको एनालाइसिस म तपाईहरुलाई गर्दैछु। र अब ओभरअलमा नेप्से के हुन्छ भन्ने कुराहरू यहाँभन्दा अघिल्लो भिडियोमा तपाईले हेरिसक्नु भएको छ भने अबको यो भिडियोमा हामी डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सलाई चाहिँ एनालाइसिस गर्नेछौँ। आगामी हप्ताको लागि डेभलपमेन्ट ब्याङ्क कस्तो होला र त्यहाँभित्रका स्टकहरू के कसो गर्न सकिएला त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। र भिडियोलाई एउटा कुनै स्टक बाई र सेलको लागि नभई एउटा एजुकेसन पर्पोजले रेफरेन्सको रूपमा चाहिँ तपाईहरुले प्रस्तुत लिनुहोला। र यहाँ कुनै स्टकको नामहरू हामीले जुन लिन्छौँ त्यो चाहिँ तपाईहरुलाई बाई र सेलको लागि रेकमेन्ड नभई एउटा इक्जाम्पलको लागि टेक्निकलमा कस्तो सेटअप भएपछि बाई सेलको लागि हेर्न सकिन्छ भन्ने उदाहरणमा तपाईले लिन सक्नुहुन्छ। र डेभलपमेन्ट ब्याङ्किङमा हेर्नुहुन्छ भने ओभरअलमा अस्ति बिहिबारको मार्केटलाई हेर्नुहुन्छ भने के छ त भन्दा सामान्य केही करेक्सन भएको छ। तर तपाईले हेर्नुहुन्छ भने अहिले कतिमा छ इन्डेक्स, 5465को रेन्जमा छ डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स, हैन, 5465को रेन्जमा छ। तपाईले यहाँबाट एकचोटि हेर्नुभयो भने यो ट्रेन्ड चाहिँ के छ अहिले तत्काललाई साइडवेज बसेको छ। साइडवेज अर्थात् यसलाई चाहिँ हामीले एउटा एकुमुलेसनको जोनको रूपमा लिने हो भने निकै समय अहिले भयो डेभलपमेन्ट ब्याङ्क चाहिँ यो निश्चित रेन्जमै के गरेको छ, अप एन्ड डाउन बनाएको छ है, अप एन्ड डाउन गरेको छ र ठ्याक्कै अहिले रेजिस्टेन्स एरियामा आएको छ। अब यसको अर्थ के हो त भन्दाखेरि अब हामी अलिकति अलर्ट हुनुपर्ने कुरा के त भन्दाखेरि यहाँबाट यसले ब्रेकआउट दिन्छ कि दिन्न भन्ने कुराहरू मेजर रूपमा हामी अलर्ट हुनुपर्छ। लगभग अब यो तपाईँको यो सेटअप हेर्नुहुन्छ भने यहाँबाट यो एरियामा यो निकै समय साइडवेज खेल्यो है। ल हेर्नुहोस् है, यसको डिटेलमा हामी एनालाइसिस गर्छौँ। अब यो एरियामा यो निकै समय के गर्यो, साइडवेज खेल्यो है, बारम्बार जाने, यहाँनिर ठोकिने, यहाँनिर ठोकिने, यहाँ पनि एकचोटि गयो, त्यस पछाडि फेक ब्रेकआउट भयो, फेरि डाउनफल आयो, तल आयो। अब अहिले नै फेरि यही जोनमा आएको छ, ठ्याक्कै रेजिस्टेन्स जोनमा आएको छ। अब यो जोनलाई यदि यसले ब्रेक गरेर जान्छ भने एउटा राम्रो र्यालीको चाहिँ एक्सपेक्ट गर्न सक्छौँ हामीले डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्समा। त्यही भएर पनि मैले तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरेको छु कि अब यहाँनिरबाट यो रेन्जबाट फेरि करेक्सन आयो भने हामी त्यसमा चाहिँ करेक्सन आयो भने हामी इन्ट्री गर्दैनौँ। तर यहाँबाट पनि फेरि ब्रेकआउट दिने अवस्था आयो भने र ब्रेकआउट दियो एउटा बुलिस क्यान्डलले विथ भोल्युम, भोल्युम अहिले के छ एभरेजभन्दा कम छ, भोल्युम सहितको एउटा राम्रो ब्रेकआउट दिन्छ भने चाहिँ त्यस पछाडि हामी के हुन्छौँ, त्यो ब्रेकआउटमा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ इन्ट्रीको लागि हेर्न सक्छौँ। तपाईँले प्रिभियस हिस्ट्रीहरू, प्रिभियस चार्टहरू पनि हेर्नुहुन्छ भने, जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने यता पनि के भयो त, केही समय साइडवेज बस्ने अनि त्यसलाई ब्रेकआउट दिए पछाडि र्यालीहरू आउने। डेभलपमेन्ट ब्याङ्किङको अहिले यस्तै खालको नेचर चाहिँ देखिएको छ होइन। तपाईँले यतैसम्म हेर्नुहुन्छ भने पनि केही समय साइडवेज बस्ने होइन, अनि यो र्यालीलाई चाहिँ ब्रेक गरेपछि फेरि सानोतिनो र्याली दिने, यहाँ पनि र्याली दियो होइन, त्यस्तो खालको नेचर चाहिँ यसले बनाइराखेको छ। त्यस कारणले अहिले पनि यहाँनिर केही समय तपाईँले हेर्नुहुन्छ भने यहाँनिर के बस्यो त भन्दाखेरि यो साइडवेज बस्यो, यो रेन्जमा खेलिराख्यो होइन, यो रेन्जमा खेलेर यहाँबाट डबल बटमको चाहिँ बनाएर यदि यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ। त्यो भयो भने फेरि अर्को हामी चार्ट प्याटर्नबाट हेर्दाखेरि पनि के हुन्छ भन्दा डबल बटम पनि हुन्छ है। यसको ब्रेकआउट गर्यो भने चाहिँ, र अहिले कतिमा छ यो इन्डेक्स, 5465को रेन्जमा छ होइन, लगभग यो रेन्जभन्दा माथि नै सस्टेन हुन्छ, ओपनिङ क्लोजिङ माथि नै हुन्छ विथ भोल्युम, भोल्युमसहित माथि नै ओपनिङ र क्लोजिङ हुन्छ भने चाहिँ हामी डेभलपमेन्ट ब्याङ्किङलाई एउटा राम्रो र्यालीको चाहिँ एक्सपेक्ट गर्न सक्छौँ, राम्रो स्विङलाई चाहिँ तपाईँले क्याच गर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्क है। अब किन पनि मैले डेभलपमेन्ट ब्याङ्क भनेको छु भन्दा यहाँभन्दा अघिल्लो तपाईँले हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कको के छ त भन्दाखेरि बिटा भ्यालु पनि 1.38 छ भनेपछि बिटा भ्यालु पनि राम्रो छ, भोलाटिलिटी राम्रै देखिएको छ होइन। नेप्सेलाई 1 मान्ने हो भने 1 भन्दा माथि 1.38 छ बिटा भ्यालु। त्यस कारणले पनि मैले तपाईँहरूलाई यो स्टकमा किनभने भोलाटिलिटी हुनसक्छ है, त्यसमा चाहिँ मुमेन्टममा आउन सक्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरेको मैले है। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब ठ्याक्कै हामी के छौँ त भन्दा एकदमै बोर्डर लाइनमा छौँ रेजिस्टेन्सको। अब यो बोर्डर लाइनबाट हो बिहिबार केही करेक्सन त आयो, सामान्य केही करेक्सन चाहिँ आयो, तर अब सन्डे मन्डे यसलाई ब्रेक गरेर माथि नै सस्टेन हुन्छ भने चाहिँ यसमा अभियसली पनि हामीले एउटा र्यालीको चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। जस्तो अहिले हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने पनि 20 र 50 दिनको यामेभन्दा चाहिँ माथि छ है। अब यो 20 र 50 दिनलाई ब्रेक गरिसकेको छ। यता पनि तपाईँले हेर्नुहुन्छ भने यो दुईवटा लाइन 20 र 50 दिनलाई यहाँ ब्रेक गर्दाखेरि र्याली आएको थियो होइन। यतातिर पनि हेर्नुहुन्छ भने 20 र 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेपछि र्याली आएको थियो होइन।
हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा राम्रो सेटअप हुन सक्छ सम्भावित भन्ने कुरा चाहिँ अहिले यहाँनिर चाहिँ सेटअप अब ब्रेक गरेर माथि गइसकेपछि त गइ नै हाल्यो, तर जानलाई अलिकति ठिकठाक मोडमा चाहिँ यसले बनाएको देखिन्छ। तर फेरि त्यसको लागि एउटा कन्फर्मेसन हामीले के वेट गर्नु पर्यो भन्दा सन्डे मन्डे चाहिँ योभन्दा माथि सस्टेन हुनु पर्यो। अब यहाँभन्दा मुनि नै आयो, फेरि एउटा बियरिस क्यान्डलहरू बन्यो, तलै आयो भने चाहिँ यसमा फेरि पनि हाम्रो यसलाई रेजिस्टेन्ट लियो, मार्केट माथि जान सकेन भन्ने अर्थमा बुझ्नु पर्यो डेभलपमेन्ट ब्याङ्कलाई। र फेरि एउटा भोल्युमसहितको एउटा बुलिस क्यान्डल बन्यो र माथितिर गयो भने हामीले एउटा लगभग अघि मैले पनि बताएँ, एउटा फेरि यहाँ सेटअप तपाईँले हेर्नुहुन्छ भने चार्ट प्याटर्नमा हेर्नुहुन्छ भने डब्लु प्याटर्न पनि हो होइन, त्यसको चाहिँ ब्रेकआउट पनि हुन्छ। यो नेक लाइनलाई चाहिँ यसले ब्रेक गर्यो भने त्यसको ब्रेकआउट पनि हुन्छ होइन। हो, त्यो कारणले गर्दा पनि यसमा चाहिँ एउटा खालको मुभको एक्सपेक्टेसन चाहिँ राख्न सक्छौँ, सेटअप चाहिँ रेडी छ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कलाई। अब अस्तिको माहौल पनि तपाईँले हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा के भयो त भन्दाखेरि जस्तो कतिवटा स्टक बढे, कस्ता स्टक बढे भन्ने कुरा नि हामीले हेर्नुपर्ने हुन्छ है। अब डेभलपमेन्ट ब्याङ्कमा 15वटा डेभलपमेन्ट ब्याङ्कमा 10वटामा चाहिँ करेक्सन देखियो है। अस्ति लगभग करेक्सन आउनेमा 2% भन्दा मुनिकै करेक्सन छ होइन, 2% करेक्सन आयो करेक्सन आउनेमा। र 5वटा स्टकहरूमा चाहिँ बढेको छ। र 5वटा स्टकमा बढ्नेमा कस्तो बढ्यो त भन्दाखेरि एसएपिडिबिएल, एनएबिबिसी, जिआरडिबिएल, एसएडिबिएल, एलबिबिएल अलिकति लो क्यापवाला कम्पनीहरू चाहिँ बढेको देखिएको छ होइन। अस्ति बढ्दा जस्तै एसएपिडिबिएलमा पनि तपाईँले हेर्नुहुन्छ भने भोल्युम पनि 65,564 किता, एनएबिबिसीमा भोल्युम पनि आएको छ होइन। अब यिनीहरूमा चाहिँ राम्रो मुभ देखिएको छ। अब तपाईँले हेर्दाखेरि के हेर्ने त भन्दाखेरि अलिकति स्टप लस टाइटली तपाईँले राखेर ट्रेड लिनुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति राम्रो भोल्युमहरूमा कारोबार भएको स्टकहरू जस्तै अस्ति अब टप टर्नओभरतिर आउने कम्पनीहरू अथवा टप 10 भित्र टर्नओभरभित्र आउने कम्पनीहरूलाई चाहिँ तपाईँले अलिकति बढी फोकस गर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कमा है। र यो डेभलपमेन्ट ब्याङ्कमा फेरि मैले भनिहालेँ, तपाईँलाई फेरि एकचोटि रिपिट गर्छु, के हुनु पर्यो यो रेन्जभन्दा अहिले कतिमा छ 5468, लगभग 5400 5470को रेन्जमा छ, त्योभन्दा माथि नै बस्छ र विथ भोल्युम यो भोल्युमभन्दा चाहिँ बढी आएर है, यो अहिलेको जुन भोल्युम छ एभरेज भोल्युमभन्दा चाहिँ अलिक कम छ, एभरेज भोल्युमभन्दा माथि आएर माथि नै सस्टेन हुन्छ भने त्यो ब्रेकआउटमा चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हेर्न सक्नुहुन्छ। ओभरअलमा डेभलपमेन्ट ब्याङ्क राम्रै सेटअप चाहिँ देखिएको छ है। अब यहाँ किनभने यो प्रिभियस हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ एउटा साइडवेजमा केही समय एकुमुलेट भइसके पछाडि यसले चाहिँ एउटा ब्रेकआउट दिन सक्छ कि भन्ने एउटा सम्भावना चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिएको छ। त्यस कारणले तपाईँहरूले त्यो कुराहरू चाहिँ याद गर्नुहोला। सर्ट टर्मको लागि खोज्दै हुनुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कको स्टकहरूलाई पनि हेर्नुहोला र फेरि तपाईँले स्टकलाई पनि फोकस गर्नुहोला। जस्तै डेभलपमेन्ट ब्याङ्क भनेर सबै त बढेको छैन, अलिकति जहाँनिर चाहिँ मोमेन्टम देखिएको छ हो त्यस्तो स्टकहरू चाहिँ तपाईँले अलिकति आइडेन्टिफाई गर्नुभयो भने पक्कै पनि यो सेक्टर बढ्दाखेरि त्यसले एउटा राम्रो र्याली चाहिँ तपाईँहरूलाई दिन सक्छ। र भोलिको दिनमा पनि म तपाईँहरूलाई कुनै सेक्टरको एनालाइसिस गर्नेछु। तपाईँले कुन सेक्टरको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु जुन तपाईँले हिजोको भिडियोमा कमेन्ट्स गर्नुभएको थियो। र त्योभन्दा अगाडि हाम्रो क्लास ग्रुपको बारेमा जानकारी दिँदा तपाईँ पनि हामीसँग क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले फेसबुकमा गएर डाइरेक्टली फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। अब हामी फर्दर एनालाइसिसतिर लागौँ। तपाईँहरूले गर्नुभएको कमेन्ट्सको है। तपाईँहरूको पनि कुनै स्टकको बारेमा, कुनै सेक्टरको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोको तल भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला है त। ल, बुद्ध थापाजीले एलआइसिएन बाई गर्ने दिन आएको हो सर भनेर सोध्नु भएको छ। एलआइसिएन हेरौँ है त। अब एलआइसिएनमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा देखिएको छ है, डाउन ट्रेन्डमा देखिएको छ। अब अहिले कतिमा छ? यसको प्राइस भनेको 887मा छ। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यदि यो स्टक लगभग यो 870 भन्दा तल आएन भने यसमा केही मोमेन्टम आउन सक्ने सम्भावना देखिएको छ है। तर सर्ट टर्मकै लागि नयाँ स्टक बाई गर्नलाई अलिकति वेट गर्दा राम्रो होला है। नयाँ स्टकलाई बाई गर्नको लागि चाहिँ अलिकति वेट गर्दा चाहिँ बेटर हुन सक्छ है। किन त भन्दाखेरि अहिले अब जब यसले यो पीको रेन्जलाई, यो हाईलाई ब्रेक गर्छ नि 900लाई, 900लाई ब्रेक गरेर माथि बस्यो भने चाहिँ तपाईँ फेरि इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। ल, पुण्य प्रसाद पोखरेलजीले जिबिएल भन्नुभएको छ है, जिबिएल पनि हेरौँ। अब जिबिएलमा हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमा छ जिबिएल, लोवर हाई र लोवर लो बनाएको छ। नयाँ किन्नलाई अलिकति वेट गर्नुपर्ने बेला छ जिबिएलमा है। अहिले 500को रेन्जमा छ, यो 500 भन्दा पनि तले आएर क्लोजिङ, ओपनिङ र तले क्लोजिङ दिन्छ भने चाहिँ तपाईँले आफ्नो अलिकति रिस्क म्यानेजको साइडबाट हेर्नुहोला र बढ्दै गयो भने तपाईँको सेलिङ टार्गेट भनेको लगभग 540तिरको सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। लक्ष्मी ढकालजीले लेख्नु भएको छ तमोर भन्नुभएको छ है, तमोर हेरौँ है त। अब तमोरमा पनि अहिले हेर्नुहुन्छ भने 444को रेन्जमा छ तमोर, यसको पनि लोवर हाइज र लोवर लो नै बनिराखेको छ। यसमा पनि ट्रेन्ड चाहिँ अलिकति डाउनवार्डमा छ। जबसम्म यसले तपाईँको 460 भन्दा माथि सस्टेन हुँदैन भने तपाईँहरूले नयाँ इन्ट्रीको लागि चाहिँ वेटै गर्नुपर्छ। र तपाईँलाई प्रफिट बुक गर्न खोजिराख्नु भएको छ भने कतिमा बेचौँ भन्नुभएको छ भने पहिलो टार्गेट 460 र त्यस पछाडिको 475लाई चाहिँ हेर्न सक्नुहुन्छ है तमोरको केसमा। विश्वराजजीले लेख्नुभएको छ केडिएल फुल एनालाइसिस भन्नुभएको छ है, केडिएल हेरौँ है त। अब केडिएलमा हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमा छ, लोवर हाई लोवर लो बनिराखेको छ, सप्लाई साइड चाहिँ एकदमै हेभी देखिएको छ होइन, ब्रेकडाउन ग्याप अपमै ब्रेकडाउन गरिराखेको छ भनेपछि यस्तो बेलामा तपाईँहरू किन्नलाई चाहिँ आत्तिनु भएन, किनभने फ्री फलमा भोल्युम सहितको डाउनफल छ। त्यस कारणले गर्दा यस्तो बेलामा सप्लाई हेभी छ, तपाईँले किन्नको लागि चाहिँ वेट गर्दा राम्रो हुन्छ। छ भने बरु प्रफिट बुक गर्ने अथवा सेल गरेर फेरि तल बाईको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ है। एलआइसिएन भन्नुभएको थियो, एलआइसिएन मैले हेरिसकेँ। कृष्णजीले सिबिबिएल भन्नुभएको छ, सिबिबिएल है त। अब सिबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने छिमेक लघुवित्तमा यसमा के भएको छ भन्दा अब मूल्य समायोजन भएर तल आएर ओपनिङ भएको छ होइन, 932को रेन्जमा छ, यसको प्राइस एडजस्टमेन्ट भएको हो। अब पक्कै पनि यो रेन्जमा यतिको फन्डामेन्टल कम्पनी अलिअलि लिएर राख्छु भन्नुहुन्छ भने यसले यो ग्यापलाई पछि फिल गर्न आयो भने पनि तपाईँलाई राम्रै हुनसक्छ। यो बेला भनेको केही न केही बाई एकुमुलेसनकै लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ है। वाचिङ सर एनएसडिएलको भन्नुभएको छ तेज प्रसाद खनालजीले, एनएसडिएल है, एनएसडिएल। अब एनएसडिएलमा अहिले राम्रै खालको भोलाटिलिटी देखिएको रहेछ होइन, भोल्युम पनि राम्रो आउने, अब इन्ट्राडेमा पनि एकदमै उतार चढाव चाहिँ धेरै देखिएको रहेछ। अब यहाँबाट यसरी बढ्दै जाने हो भने अबको टार्गेट एरिया भनेको लगभग 775सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। 775लाई चाहिँ फर्स्ट सेलिङ टार्गेट 75देखि 800सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एनएसडिएलमा एकदमै उतार चढाव चाहिँ धेरै देखिएको रहेछ। अब एउटा प्लेयरहरूले प्ले गर्छन् यसरी, त्यही अनुसार चाहिँ यो देखिएको छ है। जोशी सेल गर्दा हुन्छ कि मुभ आउँछ भन्नुभएको छ। जोशीमा अहिले तत्काल मुभ आउन चाहिँ अलिक गाह्रै देखिएको छ, सप्लाई एकदमै हेभी छ, त्यस कारणले तपाईँले केही प्रफिट बुक गरेर अथवा सेल आउट गरेर बरु तल आउँदा बाई गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ यसमा अलिकति सप्लाई साइड चाहिँ हेभी देखिन्छ। भीम गोदार थापाजीले युएसएलबी भन्नुभएको छ है, युएसएलबी। अब युएसएलबीमा त अब डाउन ट्रेन्डमै देखिरहेको छ, तपाईँले देख्नुहुन्छ होइन, अहिले 1460को रेन्जमा छ होइन। अब अहिले तत्कालमा यसमा एकदमै सप्लाई चाहिँ हेभी देखिन्छ। अब यसको फर्स्ट एकदमै नजिकैको टार्गेट हेर्नुहुन्छ भने 1510 र सेकेन्ड टार्गेट भनेको 1600लाई चाहिँ हेर्न सक्नुहुन्छ सेलिङको लागि है, प्रफिटमा सेलिङको लागि बढ्दाखेरि। र अझै घटेर आयो भने यो आउन सक्ने भनेको 1390सम्म यसको सपोर्ट एरिया हुनसक्छ है। ल, पुण्य प्रसाद पोखरेलजीले एमएससिएल कुले फुल एनालाइसिस सर भन्नुभएको छ, एमएससिएल है।
अब एमएससिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अब 389को रेन्जमा छ। अब यहाँबाट बढ्यो भने लगभग 420तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एमएससिएलमा है, बढेर जाँदा। र घटेर आयो भने यसको सपोर्ट एरिया भनेको 370लाई तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। एसपिआइएलको एनालाइसिस भन्नुभएको छ। एसपिआइएलमा बरु राम्रै देखिएको रहेछ ट्रेन्ड है, भोल्युम पनि एकदमै राम्रो आएको रहेछ, एकदमै राम्रो ट्रेन्डमा चाहिँ अगाडि बढेको छ है। एसपिआइएलको ट्रेन्ड चाहिँ एकदमै राम्रै देखियो है। एसपिएल मात्रै भन्नुभएको छ, एसपिआइएल होइन एसपिएल मात्रै भन्नुभएको छ है, एसपिएल मात्रै भन्नुभएको छ। एसपिएलमा अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ होइन। तपाईँलाई अलिकति प्रफिट छ भने कि प्रफिट बुककै साइडबाट हेर्दा राम्रो होला है। 827को रेन्जमा रहेछ, डाउनवार्डतिरै देखिएको छ सेन्टिमेन्ट है एसपिएलमा। मुक्ति पौडेलजीले लेख्नुभएको छ एनआरएमको सेलिङ टार्गेट भन्नुभएको छ। एनआरएम अब एनआरएममा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 414मा छ एनआरएम होइन, निकै तल लो प्राइसतिर छ। अब अलिअलि तपाईँले एभरेज गर्ने हो भने माथितिर किन्नु भएको छ, एभरेजको लागि चाहिँ राम्रै हुनसक्छ। यो 410-15को रेन्ज चाहिँ एभरेजको लागि राम्रै हुनसक्छ र सेलिङ टार्गेट भनेको 445तिरको राख्न सक्नुहुन्छ सर्ट टर्मको केसमा है। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्नुहोला है, भिडियोलाई लाइक गरेर कमेन्ट्स गर्नुहोला। समता र एसएलबिबिएलको बारेमा भनिदिनु न सर भन्नुभएको छ। एसएमएटिए एउटा कमेन्टमा एउटा स्टकको नाम मात्रै लेख्नुभयो भने राम्रो हुन्छ साथीहरू है। अब समता पनि अहिले डाउन ट्रेन्ड भएर डाउन ट्रेन्डमा आएर तपाईँको के छ त भन्दाखेरि अहिले साइडवेजतिर छ, ट्रेन्ड त्यति राम्रो चाहिँ देखिया छैन अहिले। कतिमा छ 803को रेन्जमा छ। अझै तल घटेर आयो भने यसको चाहिँ 870 770-75को यसको सपोर्ट एरिया हो है। यो एरियातिर चाहिँ अलिकति सपोर्ट लिन सक्छ घटेर आयो भने, डिमान्ड जोन चाहिँ यो एरियातिर हुनसक्छ। त्यस कारणले तपाईँले यो एरियातिर आउँछ भन्दा आउँदाखेरि चाहिँ बरु एभरेजको लागि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ वेट एन्ड सीको अवस्थामा रहनु राम्रो होला र बढ्दै गयो भने 830-35सम्मको टार्गेट फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 865को चाहिँ टार्गेट हेर्न सक्नुहुन्छ सेलको लागि है। डोल्टी बाई सेल माबेल पनि है भन्नुभएको छ। डोल्टी हेरौँ है त, डोल्टी हेरौँ है त। अब डोल्टीमा हेर्नुहुन्छ भने 508को रेन्जमा छ डोल्टी होइन, 508को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 540सम्मको फर्स्ट टार्गेट चाहिँ तपाईँले डोल्टीमा राख्न सक्नुहुन्छ है। पिएससिएल लसमा छ होल्की सेल भन्नुहुन्छ पिएससिएल है, पिएससिएल है। अब पिएससिएलमा अहिले खासै ट्रेन्ड छैन, डाउनवार्डतिरै छ। तपाईँले अहिले सेल गरेर बरु फर्दर पछि लिँदा पनि राम्रो होला होइन, किनभने अहिले यसमा सप्लाई जब यसको लकिङ पिरियडहरू खोलिसके पछाडि यसमा सप्लाई साइड चाहिँ एकदमै हेभी देखिन्छ है। म्यानुफ्याक्चरिङको सेक्टरको बारेमा गर्नु पर्यो सर, नयाँ आइपिओले सेक्टर अल टाइम हाई ब्रेक गरायो, पुरानो स्टक किन नबढेको होला भन्नुभएको छ। भोलिको उसमा चाहिँ हेरौँला है म्यानुफ्याक्चरिङलाई। सर केपिसिएलको प्राइस एडजस्टमेन्ट भएर 530मा आएको छ, सन्डे बाई गर्दा होला भन्नुभएको छ केपिसिएल। ल हेर्नुहोस् है, अब केपिसिएलको तपाईँले हेर्नुहुन्छ भने अब लगभग ट्रेन्ड पनि राम्रै छ अहिले, अलिकति भोल्युमसहित, भोल्युम त त्यति आएको रहन्छ तर ब्रेकआउट चाहिँ दिएको रहेछ, 560-65लाई चाहिँ ब्रेकआउट दिएको रहेछ। केपिसिएलमा ठिकै हुन्छ, तपाईँले स्टप लस राख्नुहोस्, 530तिर स्टप लस राख्नुहोस्, तपाईँले ट्रेड सेटअप चाहिँ लिँदा राम्रै होला है। अब सन्डे एसवाई प्यानल सेल गर्दा होला भन्नुभएको छ है। एसवाई प्यानलमा अहिले बढ्न चाहिँ बढिराखेकै छ होइन। अब सुरुको अवस्था हेर्नुहोस्, त्यसले कस्तो खालको सेन्टिमेन्ट देखाउँछ त्यही आधारमा चाहिँ तपाईँहरू गर्दा राम्रो हुन्छ है। बिस्तारै अब नयाँ किन्नलाई चाहिँ रिस्की छ, तपाईँहरूलाई थाहै छ, र बेच्ने साइडतिर चाहिँ हेर्दा राम्रो होला है बिस्तारै। पिएससिएल 1 इयर होल्डिङ के कति किता छ हेर्नुहोस् न भन्नुभएको छ।
अब त्यो सबै डिटेलमा हेर्दा त भिडियो अलि लामो हुन्छ साथीहरू है। म ट्रेड चाहिँ हेर्छु है। पिएससिएलमा अघि नै हामीले भनिहाल्यौँ यसमा सप्लाई छ। अब तपाईँको अलिकति लकिङ पिरियडहरू खोलेर यसमा डाउनवार्डतिर छ। अहिले तपाईँले यसको होल्डिङहरू हेर्ने नै कामै छैन, बरु अलिकति स्टप लसको साइडबाट हेरेर फर्दर पछि चाहिँ हेर्दा बाई एकुमुलेसन गर्दा राम्रो होला है। बुद्ध थापाजीले एसआरएलआई 437को बाई भन्नुभएको छ। एसआरएलआई अब एसआरएलआई अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 392को रेन्जमा छ होइन। एसआरएलआई 392को रेन्जमा छ। तपाईँको कतिको बाई भन्नुभयो? 437को छ भने अझ वेट गर्ने र अलिअलि थप्ने, लगभग 380तिर यदि पाउनुहुन्छ भने अझ अलिअलि बाई एकुमुलेसन गरेर किताहरू थप्न सक्नुहुन्छ है। सुरज गिरिजीले धन्यवाद सर स्टक भनिदिनु भएकोमा, अङ्ग्रेजी नयाँ वर्ष टोपी दिवसको शुभकामना भन्नुहुन्छ। Thank you so much सबैजना साथीहरूलाई पनि। तपाईँहरू रेगुलर भिडियो हेर्ने साथीहरूलाई त म तपाईँहरूको नछुटाइकन सबै साथीहरूको कमेन्ट्स पढ्छु। रेगुलर हेर्ने साथीहरूको त रेगुलर कमेन्ट्स गर्ने साथीहरूलाई त छुटाउने कुरो पनि भएन होइन। खगेन्द्र विष्टजीले टिपिसी 370को भन्नुभएको छ है। टिपिसी अब टिपिसीमा पनि ट्रेन्ड चाहिँ राम्रै छ होइन। टिपिसीमा ट्रेन्ड चाहिँ 367को रेन्जमा छ, हायर हाईकै ट्रेन्डमा छ। अबको टार्गेट भनेको 390सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अहिलेलाई वेटै गर्दा राम्रो हुन्छ है। सञ्जयजीले watching thank you so much sir भन्नुभएको छ। सर नमस्कार, आरएनएलआईको बाई गर्दा कस्तो होला भन्नुभएको छ। आरएनएलआई अब आरएनएलआई पनि अहिले 475को रेन्जमा छ। यो रेन्जमा बाई एकुमुलेसन गर्न सकिन्छ, ठिकै नै छ, त्यस्तो डराउनु पर्ने जोन छैन। बाई एकुमुलेसनको लागि राम्रै छ। अब एकदमै सर्ट टर्मको लागि हो भने तपाईँले स्टप लस राख्नुहोस्, 460तिर स्टप लस राख्नुहोस् होइन। नत्र चाहिँ अहिले यो रेन्जमा खासै रिस्की जोन चाहिँ छैन है। केसरी ढकालजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ। अर्को विश्वराजजीले पनि ह्याप्पी न्यु इयर सर भन्नुभएको छ। अरू साथीहरूले पनि धेरैजना साथीहरूले कमेन्ट गरिराख्नुहुन्छ। त्यस कारणले नै तपाईँहरूलाई थप भिडियोहरू बनाउन एउटा मोटिभेसन पनि मिल्छ। भिडियोलाई लाइक पनि गर्नुहोला सबैजना साथीहरूले जो जसले भिडियो हेर्नु भएको छ। र अर्को कमेन्ट्स लेख्नु भएको छ साथीहरूले एसडिएल भन्नुभएको छ। अब एसडिएलको तपाईँको यसको नगद लाभांश त पहिला नै आएको, अब यो चाहिँ बोनस सेयर पनि खातामा लिस्टेड भएको छ। सम्भवतः तपाईँको आइतबारसम्ममा तपाईँको खातामा पनि आइपुग्छ होला है। एसडिएलको अहिले एसडिएल हेर्नुहुन्छ भने 1156को रेन्जमा छ। अझै अलिअलि केही सप्लाई आउँछ भने, तल्लो रेन्जतिर आउँछ भने केही बाई एकुमुलेसनको लागि चाहिँ तपाईँले एभरेज गर्दा चाहिँ राम्रै हुनसक्छ एसडिएलको केसमा है। एसडिएललाई चाहिँ केही बाई एकुमुलेसनकै साइडबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब भोलिको भिडियोमा कुन सेक्टरको एनालाइसिस चाहनुहुन्छ त्यो बारेमा तपाईँहरू जान्न चाहनुहुन्छ भने कमेन्ट्स गर्नुहोस्। र अरू फर्दर इन्फर्मेसनको लागि हाम्रो स्टक गुरु पेजमा चाहिँ तपाईँहरूले लाइक गरेर हामीसँग जोडिन सक्नुहुन्छ। अथवा अब केही क्लास ग्रुपको बारेमा म्यासेज गर्न चाहनुहुन्छ भने पनि तपाईँले यसमा म्यासेज गरेर हामीसँग जोडिन चाहनुहुन्छ भने यसमा म्यासेज गर्नुहोला। धन्यवाद।